अब यति राम्रो मान्छेलाई चाहिँ गाली गर्नुपर्ने, सिनमा थर्काउनु पर्ने, कुट्नुपर्ने गर्दाखेरि अलिकति गाह्रो चाहिँ भयो।
सिधै भन्दाखेरि पशुबाट मान्छे बनाउने एउटा हुन्छ नि, त्यो खालको काम चाहिँ नि त्यसले मैले त्यसले उसमा देखेँ कि होइन।
जिजुमुवाको तिलहरी जुन चाहिँ त्यति बेलादेखिको पालादेखिको हाम्रो वुमेनहरूले खप्दै आउनु भएको, सहँदै आउनु भएको जुन एउटा हिस्ट्री छ त्यो बोकेर आएको छु। सो
त्यही भनेको छु त होइन, त्यत्रो डाइलग भनेको छु त।
मेरो घरमा चाहिँ सबैजनालाई सबसे पहिला महत्त्वपूर्ण चाहिँ एजुकेसन भन्नुभएको थियो। सो मैले एजुकेसन कम्प्लिट गरेँ, मास्टर्स सकिसकेपछि अब गर्नु बाँकी पिएचडी। पिएचडी अलिक बुढो भएपछि गर्छु नि, त्यही भएर चाहिँ ल ठिक छ, अब यो बाहेक त के पढ्नु मिल्छ र गर तिमीलाई जे मन छ भनेर।
अनि त्यहाँ भनेकै हो त्यो, त्यही नै हो खासमा।
अब भविष्यमा के हुन्छ जुन तपाईँले क्वेसन हालिहाल्नुभयो त्यो चाहिँ I think it's not up to me again.
अनि त्यसलाई मैले त्यसरी छुट्याएको छैन है।
बसन्त रिलिज र अलिकति पोलिटिकल कन्ट्रोभर्सी पछि
कहाँ पुगेर धनसन कहाँ पुगिसक्यो त्यो, दुई तिनवटा फिल्मबाट आउँदैछु त्यो।
यो परालको आगो जस्तै भइसक्यो भनेको बल्यो होइन, अनि त्यसपछि निभि नै सक्यो। अब हामी फेरि नयाँ परालको कुन्यु हाल्दैछौँ।
मलाई चाहिँ नि जुठे मलाई गर्नु मन थियो, किनभने त्यति धेरै नाटकभरि बस्नु परेन, एकैछिन आयो फेरि गयो आनन्द फेरि गयो।
Thank you mama, मेरो वर्कसप, मेरो मेन्टर मलाई यो क्यारेक्टरमा ल्याउन, गौँथली बनाउन ममाको धेरै हात छ। So she is not here but thank you so much. Thank you papa for everything. I guess यहाँ गौँथली पोर्ट्रे गर्नु पनि धेरै हेल्प भएको छ for what we have done. Thank you.
छिटै thank you. धन्यवाद। एकदमै व्यस्त अब समय छ होइन, त्यसको बावजुद यसरी आइदिनु भएको छ, thank you. र अब फिल्मको कुरा गर्दाखेरि एकदमै धन्यवाद भन्न चाहन्छु, कसरी विश्वास गरेर मलाई लिनुहुन्छ कोही फिल्ममा होइन, दाइहरूले तपाईँले सक्नुहुन्छ यो क्यारेक्टर यो रोल भनेर दिनुहुन्छ, त्यसको लागि एकदम thank you भन्न चाहन्छु। अनि अब अर्को कुरा भन्दाखेरि ग्रुप टिम नै हामी होइन कहिले पनि काम नगरेको टिम थियो, दाइहरूलाई पनि भन्दै हुनुहुन्थ्यो, त्यो मैले त्यसरी विचार गरेको थिएन, तर एकदमै खुसी लाग्यो त्यो बेला, रमाइलो भयो। हामी एक महिना जस्तो लगभग बस्यौँ होला त्यहाँ। त्यो बेला भनौँ न एउटा छुट्टै खालको रमाइलो भनौँ न, म आफूलाई पनि चलचित्रमा काम गर्नु भनेको त्यतिकै रमाइलो लाग्छ र प्लस नयाँ एनर्जीहरू होइन, नयाँ खालको फिल जहिले पनि सिक्ने मौका रहिरहन्छ नयाँ एक्टरहरूसँग र आफूले नकाम गरेका को एक्टरहरूसँग चाहिँ हरेक फिल्ममा एउटा सिकाइरहन्छ, एउटा भोगाइरहन्छ। एकदमै रमाइलो तरिकाले सकियो फिल्म चाहिँ। र एउटा जुन मैले भन्नुपर्ने कुरा चाहिँ त्यो कुरा चाहिँ बाँकी को हुनुहुन्छ उहाँले भन्नुहुन्छ। Thank you so much.
हस् हस्, thank you. अब पालो सुहानाजीको। हस्, सुहानाजीलाई।
नमस्ते। कति हो, धेरै पछि भेट भयो जस्तो छ, रमाइलो लागिरहेछ। सुरु गर्नुभन्दा अगाडि चाहिँ I think I am very thankful and grateful to Guru Prasad Mainalji, जसले चाहिँ पहिला यो सृजना शब्दमा कोर्नुभयो, जसले चाहिँ हाम्रो यथार्थ, समाजको यथार्थलाई जे हो त्यही होमा लेख्न डराउनु भएन। र मलाई लाग्छ आज त्यही सृजनाले गर्दा हामी सबै यहाँ आइपुगेको छौँ। उहाँको त्यो जुन यथार्थ देख्नुभयो त्यसले नै, त्यही कर्मले हामीलाई यहाँ ल्याएर डोराएको छ। And I think Sushil Devkota uncle, thank you so much. हजुरले यो त्यो स्टोरीलाई एकदमै मिठो तरिकाले बुनिदिनु भएको छ र यो राइटिङलाई भिजनमा ल्याउन लक्ष्मण दाई, thank you. हाम्रो आँखा रसाइहाल्छ फेरि यो बारेमा कुरा गर्न जाँदा जाँदै, बट उहाँ र म चाहिँ we believed in women centric movies, we believed in the story a lot, किनभने यो आउनुपर्ने कुरा नै थियो। यसलाई केही मोडेर पनि होइन, जे हो त्यही जस्तो छ त्यस्तैलाई हामीले चाहिँ प्रेजेन्ट गऱ्यौँ, जुन चाहिँ अहिले देखिरहेको यथार्थ डोमेस्टिक भाइलेन्सको कुरा हामीले ल्यायौँ। र Sushil uncle, very brave of you यो टपिकमा बनाउनु भएकोमा thank you very much. र स्पेसल thank you चाहिँ चामेलाई भन्नुपर्छ जस्तो लाग्छ, किनभने चामे क्यारेक्टर भनेको उसको मनोविज्ञान एकदमै डिप छ र साइकोलोजिकली एफ्टअप पनि हो होइन, त्यसको लागि निभाउनलाई एकदमै करेज चाहिन्छ जस्तो लाग्छ। And I think you did a great job. Although उहाँ रियलमा चाहिँ त्यसको कम्प्लिटली अगेन्स्ट होइन, एडभोकेट हुनुहुन्छ डोमेस्टिक भाइलेन्स नारीहरूको लागि, त्यही पनि उहाँले चामेको रोल गरिदिनु भयो।
Just to prove that, just to show to the society that there is so much that's hidden in the layer of it. And Saugat Dai, thank you so much for portraying Juthe, जुन चाहिँ क्यारेक्टरले, जुन चाहिँ बुकमा पनि खासै उहाँले मैनालीजीले लेख्दाखेरि एउटै शब्दमा सीमित गर्नुभएको थियो, तर दाइले त्यही शब्दलाई लिएर I guess मेरो लागि मैले जति पढेको छु त्यो परालको आगोहरू जुन देखेको छु परालको आगोमा completely you have justified it. मैले त्यो भन्न पनि सुहाउँदैन जस्तो लाग्छ। But thank you Srijana the, it was an honor working with you. मलाई आफ्नो बहिनी जस्तै गरेर राख्नुभयो। सेटमा पनि के हुन्छ के गर्नुपर्छ भन्ने धेरै सिकाइदिनु। Thank you so much. And हाम्रो बा, thank you. हाम्रो ज्याक दाई, thank you. And thank you to everyone. Thank you Ronisa, मेरो हेयरदेखि लिएर मलाई मेरो मुड सबै बुझिदिनकोमा। एन्ड मैले कसैलाई मिस त गरेँ नि। ए यस, मैले धारापानीलाई धेरै धेरै thank you. Tajendra uncle, तपाईँ यहाँ हुनुहुन्छ, धारापानीको सम्पूर्ण वासीहरूलाई धेरै धेरै धन्यवाद। एक्चुअलमा धारापानी चाहिँ बगले थापाको गाउँ रहेछ। म पनि बगले थापा भएको हुनाले त्यहाँ मलाई एकदमै घर जस्तो लाग्यो। म आफ्नो पुर्खौली घरमा गएर त्यहाँको रङथङमा बस्न पाएँ होइन। एकदमै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यसै समयमा म अमरसिंह थापा र कालु थापालाई सम्झेँ, किनभने त्यही सुटिङ गरेर आएको हुनाले। And yes, thank you mama. मेरो वर्कसप, मेरो मेन्टर, मलाई यो क्यारेक्टरमा ल्याउन, गौँथली बनाउन ममाको धेरै हात छ। So she is not here, but thank you so much. Thank you papa for everything. I guess यहाँ गौँथली पोर्ट्रे गर्नु पनि धेरै हेल्प भएको छ for what we have done. Thank you, thank you.
Thank you so much सुहानाजी। यति मिठो कलाकारहरूको
अब कथा कसैको उपन्यासलाई चलाउनु त मिल्दैन होइन, तर यो समय सन्दर्भ अनुसार नै अहिलेकै ट्रेन्ड अनुसार नै यो फिल्मलाई बनाउन सकिन्थ्यो सकिँदैन थियो, त्यस विषयमा विचार गर्नुभयो कि भएन होइन? अहिलेको ट्रेन्ड अनुसार नै जाउँ न भन्ने किसिमको सोच आयो कि आएन? जस्तो थिम चाहिँ उताको लिएर गुरुप्रसाद मैनालीको लिएर होइन, त्यो विचारहरू आयो कि आएन टिममा चाहिँ?
पहिलो कुरा त अब यो हामीले नाइन्टिजको एउटा पेरिफेरीमा रहेर यो कथालाई हामीले प्रोटेक्ट गरेका छौँ। अब त्यो चाहिँ अनुपजीले भनेको चाहिँ यसले पैसा कमायो भने यसो पार्ट टूको लागि पनि प्लान गरिरहेको छौँ खासमा हामीले, होइन। अहिलेको जेनेरेसनको जुन सोच जुन छ नि, अहिलेको जेनेरेसन अनि पहिलाको जेनेरेसन, त्यसको प्लानिङ पनि छ हाम्रो स्क्रिप्ट राइटिङमा भइरहेको पनि छ, होइन। तर हामीले यसलाई नाइन्टिजकै त्यो पेरिफेरीमा गरौँ भनेर गरेको हो।
हस्, अरू साथीहरू प्लिज यहाँको जिज्ञासा राख्न सक्नुहुन्छ। जति पनि हामी कुराकानी गर्छौँ यहाँ हलमै सीमित राख्छौँ।
जस्तो मैले एउटा क्वेसन सोध्न चाहेँ परालको आगो,
कसलाई दिन्जी?
जस्तो यो परालको आगो त एउटा उपन्यास पनि भयो, अब अघि उसले अनुपले पनि भनिहाल्यो, यो फिल्म पुरानो नाम एक्चुअली फिल्म रिलिज पनि भइसकेको छ पहिला, धेरै पहिला। अब फेरि त्यही सिक्वेल हो कि त्यही स्टोरी, अब स्टोरी त त्यही नै होला, त्यो त्यति बेला पनि गुरुप्रसादकै ऊ थियो होला। अब यहाँ चाहिँ पुरानो नामहरू लिएर नयाँ फिल्महरू थुप्रै बने, योभन्दा अगाडि थुप्रै फिल्महरू डिजास्टर पनि भए। के छ परालको आगोले पुरानो परालको आगोको साख कसरी जोगाउँछ, के छ त्यसको रणनीति, योजना के छ?
क्वेसनको लागि धन्यवाद। अब यस्तो हुन्छ क्या, कुनै पनि कृति चलाउनुभन्दा कुनैको टाइटल चलाउनु भन्दाखेरि हामीले पहिला त्यसमा न्याय गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा हामी सचेत हुनुपर्छ होइन। कुनै पनि गीत लिँदैमा, कुनै पनि टाइटल लिँदैमा फिल्म सार्थक हुन्छ भन्ने कुरा चाहिँ अब देखेको पनि छ, कतिपय कुराहरूमा हामी असफल पनि भएको छौँ। तर हामी सुरुदेखि नै एकदम यो कुरामा हामी एकदम सचेत छौँ। यहाँहरूले पनि कन्टेन्टहरू देख्नुभयो, गानाहरू आयो, टिजरहरू आयो होइन। अब हामीले चाहिँ जस हामीले एउटा कसरी हामीले प्रेरित, हामी चाहिँ गुरुप्रसाद मैनालीको आधार मतलब कथामा प्रेरित भएर अलिकति नारी संवेदना कुराहरू अलिकति हामीले चाहिँ नारीको भावना अलिकति उजागर गर्ने कोसिस चाहिँ गरेको छौँ। र हामीले त्यो कृतिमाथि कुनै खेलवाड गर्ने र त्यो कृतिको भावनामाथि भनौँ न, अब हामीले कुनै त्यस्तो पैसा कमाउने हिसाबले कसैको अमर कृतिमाथि खेलवाड गर्नु हुँदैन भन्ने कुरामा हाम्रो टिम एकदम सचेत थियो, त्यो हिसाबले काम गरिएको छ। र एउटा सानो कुरा मैले भन्न चाहेँ, मैले धेरै फिल्म बनाएँ, यो फिल्ममा मेरो एउटा अचम्म अनुभव भयो क्या, भन्नु मिल्छ है। मेरो सौगातजीसँग यो सेटमा भेटै भएन है सौगातजी है, मेरो फिल्मको हिरो होइन प्रोड्युसरमा भेट भएन हेर्नु न, कस्तो एउटा नयाँ खाले अनुभव मेरो यत्रो 20-22 वर्षको करियरमा एउटा नयाँ अचम्म चिज भएको छ। तर पछि सौगातजीको काम हेर्दा चाहिँ एकदम दिलखुस भयो। Thank you सौगातजी। र हाम्रो प्रकाशजी एकदम डाउन टु अर्थ मान्छे, एकदम राम्रो काम गर्नुभएको छ। र हाम्रो सुहाना त मेरो छोरी भइहाल्यो, ल तपाईँले बोकेर हिँड्नु छ नि त है, एकदम राम्रो काम गरेको छ, सबै कलाकारले राम्रो काम गर्नुभएको छ र सबैलाई म धन्यवाद दिन चाहन्छु। स्पेसली मेरो फिल्म जुन सार्थक बनाउने काममा जुन मेरो कोरियोग्राफर र प्रोडक्सन डिजाइनर जो हाम्रो नगेन्द्र मामाको पनि ठुलो भूमिका थियो, उहाँहरूलाई म यहाँ नभए पनि सम्झिन चाहन्छु। Thank you.
प्रकाशजी, सुहानासँग एकदम होइन स्क्रिनमा चाहिँ एकदम ब्याक टु ब्याक त्यो तपाईँको डायलग बोलिराख्न कतिको आछु आछु पऱ्यो कि तपाईँलाई?
अब यति राम्रो मान्छेलाई चाहिँ गाली गर्नुपर्ने, सिनमा थर्काउनु पर्ने, कुट्नुपर्ने गर्दाखेरि अलिकति गाह्रो चाहिँ भयो। र एउटा सिनेमा एउटा कलाकारको लागि सबैभन्दा राम्रो अनुभव, एउटा अभिनेताको रूपमा काम गर्नको लागि सबैभन्दा ब्युटिफुल केही राम्रो अनुभव हो भने त्यो त्यही पात्र निभाउन पाउनु नै अनुभव हो। सम्भवतः म रियल लाइफमा त्यस्तो छैन होला जहाँसम्म, तर पर्दामा त्यो अनुभव गरिरहन पाउँदाखेरि चाहिँ मलाई होइन दाइ, सबैभन्दा हाम्रो कलाकारको लागि सबैभन्दा ठुलो अरू आम मान्छेको र हाम्रो फरक उपलब्धि भनेकै मलाई लाग्छ त्यो एउटा भिन्न पात्र निभाउन सक्नु नै हो। हामीले वर्कसपमा चाहिँ केही दिन अप्ठ्यारो पनि भएको थियो, त्यसपछि चाहिँ सेटमा जाँदाखेरि हामी कम्फर्टेबल भइसकेका थियौँ, लड्नको लागि पनि माया गर्नुको लागि पनि। Thank you.
मेरो एउटा क्वेसन सुहानाजीलाई, जस्तो अब यो त पहिल्यै बनिसकेको फिल्म हो होइन, वसुन्धरा भूषालको रोल तपाईँले यहाँ प्ले गर्नुभएको छ होइन। पहिला तपाईँले अब वसुन्धरा भूषालको त्यो रोल हेरेर उहाँले गरेको एक हिसाबले न्याय दिनुभयो, त्यो बेला एउटा चर्चित फिल्म थियो, एकदम चलेको फिल्म थियो। अहिले उहाँको रोललाई चाहिँ तपाईँले न्याय दिन सक्नु भएको छ कि सक्नु भएको छैन? तपाईँले त्यो फिल्म पनि हेर्नुभयो होला, कस्तो लाग्यो आफूले आफूलाई त्यो रोल अभिनय गर्दा?
न्याय दिए दिइनँ चाहिँ वैशाख 11बाट थाहा हुन्छ होला होइन, तर पर्सनली चाहिँ गौथलीलाई मैले चाहिँ भित्रैबाट बुझेको छु, एटलिस्ट फ्रम पहिलाको मुभीको पिओभी भन्दा पनि गुरुप्रसाद मैनालीजीको राइटिङबाट हरेक एउटा शब्द शब्दबाट चाहिँ मैले उहाँलाई बुझ्ने प्रयास गरेको छु र निभाएको पनि छु जस्तो पनि लाग्छ। किनभने आज आउँदाखेरि पनि हाम्रो लक्ष्मण दाईले गौँथली बोकेर आउनु है भन्नुभएको थियो। मैले गौँथलीमै लगाएको परिवेश र गौँथलीको सबसे इम्पोर्टेन्ट महत्त्वपूर्ण मेरो जिजुमुवाको तिलरी, जुन चाहिँ त्यति बेलादेखिको पालोदेखिको हाम्रो वुमेनहरूले खप्दै आउनु भएको, सहँदै आउनु भएको जुन मेरो हिस्ट्री छ त्यो बोकेर आएको छु। सो I guess न्याय पाएँ कि पाएन मेरो डिसिजन भन्दा पनि I think यो वैशाख 11देखिको डिसिजन हो जस्तो लाग्छ।
जस्तै सुहानाजीलाई एउटा प्रश्न, जस्तै
ओके, म यिनीहरू सुहानाजीलाई म फेरि यिनीहरू थप्न चाहेँ।
हजुर,
जस्तो कि तपाईँले गौथलीको क्यारेक्टर दिइरहँदाखेरि डोमेस्टिक भाइलेन्स कति गाह्रो हुँदो रहेछ, कति फिल गर्नुभयो होइन, कति गाह्रो भयो भने भोलिको दिनमा तपाईँले नि गौथली जस्तो आइपर्यो भने तपाईँ चाहिँ कसरी त्यसलाई डिल गर्नुहुन्छ?
बुझेन,
कसको लागि त्यो प्रश्न उहाँले? ओके ओके, सुहानाजीको लागि।
गौथली सुहानाजीको लागि।
ओके ओके,
बुझेन
बुझ्नु भएन उहाँले।
प्रश्न, बुझेन।
होइन, म सोचिरहेको छु किनभने it's a sensitive topic, I don't think so.
फिल गर्दै हुनुहुन्छ।
जस्तो यही क्वेसनमा चाहिँ हाम्रो अनुपजीको क्वेसन पनि थियो नि फर्स्टमा, तपाईँहरूले पुरानै तरिकाले बनाउनु भएको छ कि अहिलेकोसँग केही त्यो भोइलेन्सलाई रिलेट गर्ने भनेर, र त्यो विषयमा हामी वर्कसपमा पनि एकदमै धेरै डिस्कस गरेका थियौँ। सो यसमा राम्रो एक्सपिरियन्स अथवा राम्रो आफ्नो कुरा छ होला सुहानाजीको।
मैले टाइम लिएको चाहिँ बुझेन भनेर होइन, it's a sensitive topic, I think सोध्ने र बोल्नेले पनि टाइम लिएर समय लिएर नै आन्सर दिनुपर्छ जस्तो लाग्छ। I think मेरो लागि इम्पोर्टेन्ट चाहिँ के थियो भने I have learned about domestic violence. I have been a witness of domestic violence. Not just I think हामी as a समाज र society we all have been witness of domestic violence. त्यो सबैलाई चाहिँ त्यसको साइकोलोजिकल लेयरिङबाट चाहिँ मैले बुझेको। अब भविष्यमा के हुन्छ जुन तपाईँले क्वेसन हालिहाल्नुभयो त्यो चाहिँ I think it's not up to me again because it's futuristic question, but thank you.
Okay,
सुहाना थापाले चाहिँ घर बाहिरको फिल्मै गर्नुहुन्न भन्ने कुरा थियो एकचोटि होइन, व्यापक ब्याक टु ब्याक दुइटा गर्नुभयो, बा एक यो पनि गर्नुभएको छ। के तपाईँ अहिले किन तपाईँ यो बाहिरको फिल्म गरिरहनु भएको छ, किन तपाईँलाई?
त्यस्तो होइन, म पहिलाको एमिर हजुरको इयर्समा चाहिँ म ब्याचलर्स पनि गरिरहेको थिएँ, मास्टर्स पनि गरिरहेको थिएँ। अनि मेरो घरमा चाहिँ सबैजनालाई सबसे पहिला महत्त्वपूर्ण चाहिँ एजुकेसन भन्नुभएको थियो। सो मैले एजुकेसन कम्प्लिट गरेँ, मास्टर्स सकिसकेपछि अब गर्नु बाँकी पिएचडी, पिएचडी अलिक बुढो भएपछि गर्छु नि, त्यही भएर चाहिँ ल ठिक छ अब यो बाहेक त के पढ्नु मिल्छ र गर तिमीलाई जे मन छ भनेर हो।
अनि अगन दाइ, जुठे क्यारेक्टर मलाई एकदमै गजब लाग्यो, त्यसको अलिकति अनुभव सुनाउन। जुठे क्यारेक्टरमा तपाईँ कसरी पस्नुभयो, त्यो कसरी भिज्नुभयो त्यसमा?
यो चाहिँ जुठे, त्यही त मलाई याद भएअनुसार चाहिँ यो मैले कथा पढ्दाखेरि होइन, म गुरुकुलभन्दा अगाडि, गुरुकुल आउनुभन्दा अगाडि नै मैले त्यो कथा पढेको थिएँ। अनि त्यो बेला नै म चाहिँ कस्तो थियो भन्दाखेरि नाटक गर्ने हो भने नाटककै म काम गरिरहेको थिएँ त्यो बेला।
र त्यो बेला चाहिँ यो गर्नु पऱ्यो भने के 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 गर्थेँ भन्ने सबभन्दा पहिला हाम्रो कलाकार भनौँ एक्टरहरूको दिमागमा त्यही आउँछ नि, यो कुन चाहिँ नि पात्र गर्थेँ होला भन्दाखेरि मलाई चाहिँ नि जुठे मलाई गर्नु मन थियो, किनभने त्यति धेरै नाटकभरि बस्नु परेन, एकैछिन आयो फेरि गयो आनन्द फेरि गयो होइन। अनि मलाई त्यसरी त्यो हिसाबले मलाई मन परेको थियो होइन। अनि पछि अर्कोचोटि गुरुकुलमा आइसकेपछि पढ्दाखेरि चाहिँ नि ल मैले त्यो बेला सानो त्यो बेला भनेको रहेछु। अनि त्यसपछि बल्ल बुझेँ मैले, त्यो गुरुकुलमा बसिसकेपछि बल्ल बुझेँ कि कथा। र त्यो बेला पनि मलाई सर हेर्दाखेरि त्यो बेला पनि म खासमा अल्छी नै थिएँ होइन। अनि मैले चाहिँ नि यस सानी नै गर्छु म, नाटक खेल्नु पऱ्यो, तर खेल्ने मौका चाहिँ नि मिलेन त्यहाँ, र त्यो चाहिँ बाँकी नै थियो एउटा होइन। अनि अब मलाई थाहा छ म अब अलिक एकदमै अल्छी छु भनेर होइन, त्यही भएर अलिकति मिहिनेत गर्नु पऱ्यो भनेर चाहिँ नि जस राम्रै मिहिनेत चाहिँ नि मैले गर्न पाएँ, किनभने 5-6 दिन पनि अलिक पछाडि सर्यो, त्यो चाहिँ नि मेरो लागि के भन्नु अझ राम्रो भइदियो कि 6 दिन मैले अझ समय पाएँ त्यो गाउँमा गएर होइन। 6 दिन अगाडि पुगेको थिएँ होला, 6-7 दिन अगाडि। अनि त्यो चाहिँ मेरो लागि फाइदै भयो, झन् मैले त्यहाँ काम गर्ने मौका पाएँ। र त्यतिकै पनि अब त्यो भनौँ न एउटा लिड पात्रमा होइन, चामे है, चामे मैले चामे भनेर भनेछ भने उसको क्यारेक्टरमा उसलाई भनौँ न एउटा सिधै भन्दाखेरि पशुबाट मान्छे बनाउने एउटा हुन्छ नि, त्यो खालको काम चाहिँ नि त्यसले मैले त्यसले उसमा देखेँ कि होइन। जुन चाहिँ नि अब मैले आफ्नो पात्रको विषयमा त धेरै भन्न मिलेन होला होइन, सस्पेन्स राखिएको छ, तर भनौँ न मैले त्यसरी बुझेको थिएँ र त्यो चाहिँ नि चान्चुने कुरा पनि होइन होइन। एउटा लिड रोललाई जसले चाहिँ पुस गर्छ राम्रोतिर होइन, त्यो पात्र चाहिँ मलाई गर्ने इच्छा थियो। र मैले त्यो समय पाएँ भन्छु, अरू त के भन्नु होइन, समय पाएँ र सबैजना हामी त्यहीँ थियौँ, एकले अर्कालाई हेरिराख्यौँ, बुझिराख्यौँ एकले अर्काको के भन्नु एनर्जीहरू, त्यसले गर्दाखेरि पनि सायद अलिकति अझ राम्रो भएको। तर मलाई यहाँ हेर्दाखेरि फेरि अब डबिङ गर्न आउनु पर्ला जस्तो मलाई लाग्यो। त्यो मलाई आफ्नो चाहिँ खोइ किन हो, मलाई जहिले पनि हो त्यो मलाई चाहिँ अब भर्खर हेर्दाखेरि ओहो म भोलि नै गइहाल्छु भन्ने जस्तो भएको छ होइन। त्यो चाहिँ त्यस्तो भयो किन भयो थाहा छैन। अब फिल्म चाहिँ नि जे होस् राम्रो होला भन्ने यो ट्रेलर चाहिँ नि मलाई राम्रो लाग्यो होइन।
दाइ एउटा क्वेसन सोधेँ क्या, जुठेको धन भनेको उसको श्रीमती हो, तपाईँको धन चाहिँ के हो?
मैले त्यही भनेको छु त होइन, त्यत्रो डाइलग भनेको छु त,
मलको चाहिँ धन के हो भनेको?
अनि त्यहाँ भनेकै हो त्यो, त्यही नै हो खासमा।
होइन दाइ, त्यो फिल्मको भयो रियल लाइफको कुरा।
त्यो अनि त्यसलाई मैले त्यसरी छुट्याएको छैन है, त्यसलाई मैले त्यसरी छुट्याएको छैन। त्यो जे थियो त्यो एकदम सत्य थियो एकदमै।
तपाईँको श्रीमती छैन कि
दाइ त्यो डायलग जाओस् न एकचोटि सिर्जनाजीको अलिकति अगाडि आइदिएर क्या
एकचोटि डायलग जाओस् दाइ, त्यो
के कुन चाहिँ हो
त्यही अघिको डायलग।
त्यही डायलग के तिमी त मेरो धन हुने टाइपको
त्यो?
धनवाला डायलग।
कहाँ पुगेर धनसन कहाँ पुगिसक्यो त्यो, 2-3वटा फिल्मबाट आउँदैछु त्यो त गाह्रो हुन्छ यार, त्यसरी त म सक्दै सक्दैन। त्यो त म जति सक्दो मैले कोसिस गर्ने, म बिर्सिने हो अब होइन, नयाँ कुरा दिमागमा हाल्नुपर्ने छ होइन।
सिर्जनाजीले सम्झाइदिनुहुन्छ होला।
त्यो चाहिँ म सक्दै सक्दैन खासमा, साँच्चै भन्ने हो भने कसरी सरी भनौँ कि उठबस गरौँ कि कुखुरा भन्नुपर्छ।
मेरो एउटा प्रश्न छ सुहानाजीलाई। सुहानाजी, तपाईँका यो चलचित्र जसरी तपाईँले अभिनय गर्नुभयो, यसको कथावस्तुलाई हेर्नुभयो, यथार्थपरक रूपमा तपाईँ जन्मिनुभन्दा अगाडि बनेको कथावस्तु हो। त्यो समय त्यस्तो थियो भनेर भावनात्मक रूपमा तपाईँलाई कतिको अट्याचमेन्ट भयो र यस चलचित्रमा खेलिसकेपछि तपाईँले पाएको आफूलाई बदलाव के पाउनु?
मलाई लाग्छ त्यो समय र अहिले समय भन्दा पनि एउटा ट्रुथ थियो मेरो लागि कि यो खप्दै आएको एउटा वुमेन डोमेस्टिक भाइलेन्सको एउटा सिरिज हो भन्ने मलाई पहिलेदेखि नै लागिरहेको थियो। I think मेरो लागि एउटा थेराप्युटिक एक्सपोजर पनि थियो, जुन चाहिँ मैले देखिरहेको, पहिलादेखि सुनिरहेको कथाहरू अरू मेरो आँखाबाट देखेको अरू सुनेको कथा, घर परिवार अरू छरछिमेकीबाट सुनिरहेको कथा पनि आफैले त्यो प्लेसमा भएर to actually live it, it was pretty different. And to come out of it, मेरो एउटै क्वेसन मात्रै के थियो भने सबैजनाले चाहिँ कसरी चाहिँ हाम्रो सोसाइटी is deeply complex कि अहिलेसम्म पनि it's very difficult for a woman to say I want to leave or I want to go somewhere else. त्यो एउटा सिस्टमेटिक फेलियर जस्तै लाग्यो मलाई अहिले आउँदाखेरि चाहिँ। मेरो अनुभव मैले बोकेको चाहिँ अहिलेसम्म हामी सिस्टमेटिक फेलियरमै बसिरहेको छौँ जस्तो लाग्छ।
तपाईँमा बदलाव के आयो त्यसमा?
मेरो बदलाव, a new learning, a new perspective that we are still living in a systematic failure. Thank you.
सुहानाजीलाई मेरो एउटा प्रश्न है, जबदेखि हजुरको लुक सार्वजनिक भयो होइन, हजुरलाई चाहिँ झरनाजीसँग चाहिँ कम्पेयर गरियो होइन, मम्मीको र छोरीको एक ठाउँमा फोटो राखेर देखाइएको छ, मम्मीबाट कतिको इन्सपायर हुनुभयो र आफूले चाहिँ कतिको फिल गर्नुभयो स्क्रिनमा आइराख्दाखेरि चाहिँ म झरना मामु जस्तो देख्दैछु है भनेर?
मैले भने मेरो वर्कसप मेन्टर नै ममा होइसिन्थ्यो, सो I think उहाँको प्रभाव डेफिनेटली देखिन्छ। त्यही माथि अब डिएनए I guess भएर पनि होला।
अर्को एउटा प्रश्न छ निर्देशकज्यूलाई, अहिलेको नयाँ पुस्तालाई तपाईँको चलचित्रबाट त्यो पुरानो कथालाई मोडर्नाइज गरेर नयाँ प्रविधिमा कसरी ढाल्नु भएको छ? नयाँ पुस्ताले यसलाई एडप्ट गर्न सक्ने आधारहरू के के छन्?
Thank you so much. म यो क्वेसनको एन्सर एकछिनपछि दिन्छु होइन, पहिला अब अघि मलाई फर्स्टमै दिनुभयो, म अहिले सबै कुराहरू बोलेर अनि तपाईँको एन्सर दिन्छु। पहिलो कुरा मलाई राम्रो रूपमा चिन्ने यहाँ तपाईँकै माझमा हुनुहुन्छ हाम्रो भीम पौडेल। उहाँले मेरो समुदाय, मेरो ठाउँ, उहाँले सबै चिज देख्नुभएको छ। म कस्तो वर्गमा हुर्किएँ, म कुन समाजमा हुर्किएँ, यो डोमेन भाइलेन्सको कुराहरू मैले देख्दै आएका कुराहरू हुन् होइन। त्यो भएर पनि म यो कथामा एकदम छिटो रिलेट पनि भएको हो। दाइले मलाई ल है यो फिल्म अब हामी खासमा पहिला अर्को प्रोजेक्टमा थियौँ, त्यो प्रोजेक्टमा विविध कारण अलि ढिलो हुने भइसकेपछि दाइले मलाई ल गर्नु पऱ्यो, यो यस्तो खालको आइडियामा काम गरौँ भन्ने भइसकेपछि मैले 3-4 दिन सोच्न मात्र लगेको थिएँ होइन, यो कथा कसरी उठाउने, उठाउने कि नउठाउने होइन, अहिले इम्प्याक्ट के पर्छ यस्तो डोमेन भाइलेन्सको कथालाई भन्दाखेरि भन्ने कुराहरू भयो। जुन त्यति बेला जुन भाइलेन्स हुन्थ्यो महिलामाथि, अहिले त्यही कुराहरू डिजिटल भइरहेछ, डिजिटल वारहरू भइरहेछ, सोसियल मिडियामा भइरहेको होला होइन। हामीले त्यसरी त्यो भाइलेन्सहरू पनि मोडर्नाइज हुँदै गइरहेका छन् होइन। त्यो भएर मैले चाहिँ अलिकति पछाडिको कथामा होइन, मेरो आमाले, मेरो हजुरआमाले भोगेको कुराहरू मैले देखाउन खोजेको, यो चाहिँ पूर्ण रूपमा बन्द हुनुपर्छ है। यो एनालग स्टाइलमा देखाउन खोजिरहेको छु, अब डिजिटल पनि यो बन्द हुनुपर्छ भन्ने एउटा म्यासेज हो होइन, सबैभन्दा पहिलो कुरा। र हामीले छुटाउनै नहुने कुरा भनेपछि श्रीमान श्रीमतीको झगडा परालको आगो होइन। श्रीमान श्रीमती बिच अहिले सानो कुराहरूले पनि लगेर तपाईँको फेसबुकमा म्यासेज देख्यो भने पनि डिभोर्स हुने जुन अहिले कन्डिसन छ, त्यो कन्डिसनहरूलाई पनि अलिकति रोक्नलाई यो श्रीमान श्रीमती भइसकेपछि ठुला ठुला झगडाहरूलाई पनि हामीले एकअर्कालाई बुझेर साम्य बनाउनुपर्छ भन्ने कुरा यो मेन म्यासेज पनि हो पहिलो कुरा। अब कलाकारको हकमा चाहिँ सौगात दाईलाई धेरै धेरै धन्यवाद। हामी सौगात दाई, म, प्रकाश सर एकै ठाउँमा बस्थ्यौँ। म 2 बजे राति बाथरुम गएँ भने पनि सौगात दाईको डोरबाट त्यो कण्ठ गरिरहेको चिजहरू आउँथ्यो क्या। अनि मैले दाई किन के भयो, ए मैले त कण्ठ गर्नुपर्छ, तिमीहरूले मलाई फसायो भन्नुहुन्थ्यो क्या जहिले पनि होइन। अब दाईले त्यो भएर पनि सायद यहाँ डायलग भन्न सक्नु भएन। दाईलाई एकचोटि जति दाईको मेहनत हुन्छ नि, दाई जब काम गर्नुहुन्छ त्यहीमा मात्र हुनुहुन्छ, दाई यताउता कतै पनि जानु हुँदैन, त्यो नै सबभन्दा दाईको राम्रो बानी छ होइन। अनि जति बेला हामी अब जस्तो जेनजी आन्दोलनले गर्दाखेरि हाम्रो खासमा 1 विक जति हाम्रो सुटिङ ढिलो भएको थियो। सौगात दाईलाई धेरै धेरै धन्यवाद। सुहानासँग खासमा अब कमर्सियल सिनेमा गरिरहेको, अब म फेरि यता आर्ट सिनेमातिरबाट आइरहेको मान्छे, अब मलाई धेरैले हौ सुहाना थापाले कसरी गर्छ के गर्छ भन्ने कुराहरू थियो। मलाई चाहिँ जुन कल्पना गर्न बित्तिकै चरित्रमा कुनै पनि कलाकारलाई देख्न बित्तिकै मलाई के लाग्छ भनेपछि जब मेरो कल्पनामा आउन बित्तिकै म काम गराउन सक्छु है, यो भनेको टिमवर्क हो, टिमवर्कले सबै कुरा सकिन्छ भन्ने मनस्थिति भयो। सो that सुहानासँग काम गर्न पाइयो। सुहानासँग काम गर्दाखेरि मलाई एकदम खुसी लाग्यो। सुहाना साँच्चीकै सिनेमाकै लागि बनेको मान्छे हो, ऊ कामको लागि जे पनि गर्न सक्छ। उसलाई चिसो अब के भन्ने त्यस्तो चिसोमा के के गर्छ उसले होइन, कामको लागि चाहिँ पागलै हो। अब डोल्पामा तपाईँले ए मेरो हजुरमै देख्नुभयो होला, डोल्पामा म पनि सुटिङ गर्न गएको छु सेफोक सुन्डमा। मैले त्यहाँको पानी चेक गर्नलाई पहिला यसो अलि औँला हालेँ अनि ए हुँदैन यो त चिसो रहेछ भनेको सुहाना त्यही पानीमा डुबेर सुटिङ गरेको देख्दाखेरि मलाई एकदम डर लागिरहेको थियो क्या। धन्न म त्योभन्दा अगाडि गएको थिएँ तिमीहरूको सुटिङभन्दा अगाडि त्यहाँ डोल्पा होइन। ऊ कामको लागि एकदम प्यासनेट छ, ऊ काममा चाहिँ एकदमै के भन्छ त्यसलाई खतरै मान्छे जस्तो लाग्छ। अब प्रकाश सरको बारेमा चाहिँ अब यो प्रकाश सर र म जस्तो हामी गाउँबाटै हुर्केर यहाँसम्म आएको मान्छे होइन। प्रकाश सरले जब क्यारेक्टर प्रकाश सर भन्न बित्तिकै गाउँको पार्ट हो। गाउँमा धेरै कुरा भोग्नु भएको छ प्रकाश सरले। स्याङ्जा सुर्खेत उस्तो उस्तै हो, बागलुङ सुर्खेत उस्तो उस्तै हो होइन, जुन हाम्रो समुदाय एउटै हो, सबै चिज हामीले बुझेको जुन कुरा छ प्रकाश सरले पनि बुझ्नुहुन्छ। यो गाउँको कथा हो, प्रकाश सरले रिलेट गर्नुहुन्छ, सक्नुहुन्छ भन्ने एउटा बसन्त फ्लप भएपछि त धेरैले हटाउ हटाउ भन्थ्यो के अरे होइन। अनि के अरे राजनीतिक कुराहरू आउँदाखेरि पनि त्यो कुराहरूले हामीलाई थोरै अलिकति ह्याम्पर पारेको थियो अभियसली पनि। तर प्रकाश सर परालको आगोको लागि होइन एकदमै इम्पोर्टेन्ट क्यारेक्टर हो, जो चामे क्यारेक्टरमा उहाँले काम गर्नुभयो। अलिकति प्रेसरमा पनि हुनुहुन्थ्यो त्यति बेला, तिन तिनवटा फिल्मको एउटा रिलिज थियो होइन। बरु हामीले सर यो रिलिज पछि नै गरौँ भनेर हामीले बरु बिचमा एक महिनै ब्रेक गऱ्यौँ सुटिङ होइन। त्यस पछाडि एकदम कुल भएर
हटाउनु भयो हटाउ है भन्नुभएको थियो है।
एकचोटि सरले फिल्मबाट हटाउनु भयो हटाउनु सर, म त टाइमै दिन भ्याउँदिनँ जस्तो छ भन्ने पनि भन्नुभएको थियो।
उहाँलाई अरूले हटाउ भने कि तपाईँले नै टाइम दिन सक्दैन मलाई हटाउ भन्नुभएको क्लियर गरिदिनु।
कारण
अरूले हटाउ भने कि उहाँले नै मलाई हटाउ भने, त्यो चाहिँ क्लियर गर्नु पऱ्यो।
त्यो म पहिला सघाउँछु नि।
त्यो भएर अब प्रकाश सरले जुन मेहनत गर्नुभएको छ अलिकति फ्री माइन्डमा पछि परालको आगो पछिको सेड्युल हामीले गर्न पायौँ एकदमै खुसीका साथ। पहिलाको सेड्युल एकदमै ह्याम्परै थियो, किनकि जेनजी आन्दोलनको जुन एउटा दिमागमा पनि बसिरहेको थियो होइन। त्यस पछाडि सुटिङ गर्दाखेरि थोरै मेन्टालिटी अलिक फरक पनि भइरहेको थियो। सो that हाम्रो सिर्जना म्याम सबै कलाकारसँग मैले सौगात दाई अनि कुलदीपजी बाहेक अरूसँग मेरो यो फर्स्ट कोलाबोरेसन हो होइन। अनि यो सिनेमामा अहिलेसम्म सबैभन्दा धेरै तारिफ भएको कुरा सिनेमाटोग्राफीको हो। हाम्रो सङ्कल्प भुजेल सर, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले सिनेमामा जिउ ज्यान लगाएर काम गर्नुभएको छ। अनि ब्याकग्राउन्ड स्कोरमा हाम्रो किरण तुलाधर सर कता हुनुहुन्छ है, तपाईँको नाम आएन छ, माफ पाऊँ होइन, तपाईँ फेरि हाम्रै टिम पनि हो, त्यस्तो प्रब्लम छैन। अनि तेजेन्द्र दाई धेरै धेरै धन्यवाद। धारापानीवासीमा, धारापानीमा हामीले आफ्नो घरै बनाएर बसेर यसरी काम गऱ्यौँ। यो सबै सिनारियो धारापानी म्याग्दीको धारापानीको हो। फेरि पनि तपाईँहरू सुटिङ गर्न जान चाहनुहुन्छ भने हाम्रो तेजेन्द्र दाईसँग सम्पर्क गर्नुहोला, उहाँ एकदमै समाजसेवी व्यक्ति हुनुहुन्छ। अरू केही छ? म एक
मैले सोधेको आन्सर आएन नि। नयाँ जेनेरेसनको लागि तपाईँले दिएको के छ यसमा भन्न खोजेको थिएँ नि, किनभने अब यो अब त लगभग यो धेरै पुरानो कथा भनेर भन्ने भयो। अहिलेको जेनेरेसनले यो पचाउनेको लागि तपाईँको सिनेमाटोग्राफी त अब छँदैछ, त्यसमा त राम्रै भइरह्यो होला। कथावस्तुबाट नयाँपन के दिनुभएको छ, जो नयाँ पुस्तालाई तान्न सक्ने चलचित्रमा के छ भन्नु?
As a new generation, I think यो मोस्ट इम्पोर्टेन्ट चाहिँ पुरानो बनायो नयाँ बनायो भन्दा नि यो स्टोरी चाहिँ अहिलेसम्म जीवित छ। That's the main truth and that has to stay. त्यही हो नयाँ जेनेरेसनले देख्ने र हेर्ने पनि। But
सौगात दाई, एउटा क्वेसन, तपाईँले यो श्लोक प्र्याक्टिस गर्दाखेरि राति राति 2 बजीसम्म बसेर आफ्नो त्यो कण्ठ गर्नुहुन्थ्यो भन्ने कुरा उहाँले गर्नुभयो होइन?
हजुर,
त्यो श्लोकहरू भन्दाखेरि तपाईँलाई कतिको गाह्रो भयो, तपाईँले कस्तो फिल गर्नुभयो? अलिकति थोरै स्टोरी सुनाइदिनु।
फिल होइन भन्दा पनि त्यो त एकदमै रमाइलो कुरा हो नि त। जस्तो यो त गाह्रो भन्दाखेरि त गाह्रो त पटक्कै होइन, होइन? मैले आफै छानेर एकदमै मलाई यो गर्न मन छ भनेर आएको भनेको मतलब त्यो त्यसरी मैले कुनै पनि उस चरित्रमा त्यसरी मैले गरेको छैन होला अगाडि, होइन? यो चाहिँ अब त्यहाँ लेखिएकै थियो कुरा, होइन? त्यसैलाई मैले आफ्नो मान्छे, आफ्नो साथीहरू जसले त्यसमा पढिराख्नु भएको छ उहाँहरूसँग मैले बुझेँ, उहाँहरूले अझ क्लियर गरेर मलाई त्यो श्लोकहरू बुझाउनु भयो। त्यो चाहिँ नि फेरि मैले केही भन्न सक्दिनँ, फेरि सबै त्यो जस्ट त्यो बेला चाहिँ नि मलाई दुई तिनजना साथीहरूले चाहिँ एकदम हेल्प गर्नुभएको छ, होइन? उहाँको नाम पनि अहिले म बिर्सिन्छु, सरी, होइन? तर जस मैले एकदमै जस उहाँहरूलाई सम्झिन चाहेँ, उहाँहरूले नै गर्दा तपाईँहरूले मन परेको, तर मलाई चाहिँ मन परेको छैन, भोलितिर म आउनु पर्ला।
सौगातजी, परालको आगो भन्ने नाम त बिर्सिनुहुन्न नि?
त्यो चाहिँ म सक्दो कोसिस गर्छु त्यो चाहिँ सम्झिन।
वैशाख 11 गते दाइ रिलिज।
वैशाख 11।
हजुर, thank you so much सबैलाई, thank you so much.
Thank you so much, thank you.
यति मिठो Question.
पहिलो कुरा त लक्ष्मण सर, त्यो निकाल भन्ने मान्छेको हो, त्यसलाई म आजै भेट्छु।
यस्तो छ, खासमा लास्ट इयरको मेरो बसन्त रिलिज र अलिकति पोलिटिकल कन्ट्रोभर्सी पछि मैले हाम्रो सुशील सरलाई र रोहित अधिकारी हाम्रो माइतीघरको प्रड्युसर, जो मेरो दुईवटा फिल्म मात्रै रिलिज हुन बाँकी थियो, के अरे फ्लोरमा जान बाँकी थियो, मैले साइन गरेर बसेको, मैले दुईजनालाई एउटै म्यासेज पठाएको थिएँ। सो यो सबै कुरा भयो, तपाईँहरू मलाई लिएर कतिको कन्फिडेन्स हुनुहुन्छ? यदि हुनुहुन्न भने चाहिँ म तपाईँहरूलाई पुनर्विचार गर्न अनुरोध गर्छु है। एकचोटि सोच्नु, अनि त्यसपछि म त काम गर्न ओपन नै छु, तर यस्तो सबै कुराहरू भइसकेपछि तपाईँहरू गर्नुहुन्छ कि गर्नुहुन्न भनेर एउटै म्यासेज उहाँहरू दुईजनालाई फरवार्ड गरेको थिएँ। त्यही नै हो। Thank you Vijay.
प्रकाशजी, यसमा सोधिहालेँ, एकदम चासो लागिहाल्यो कि कुरै कुरामा। एउटा गायक, सर्जक, त्यसपछि अभिनयमा आउँदाखेरि सहज के थियो, असहज के थियो तपाईँलाई? त्यसमाथि पोलिटिकल करियर पनि तपाईँको जोडियो आयो, यसले अब आउने दिनमा प्रभाव पार्छ कि पार्दैन, परालको आगो जस्तै हुन्छ कि हुँदैन, के छ?
यो परालको आगो जस्तै भइसक्यो भनेको बल्यो होइन, अनि त्यसपछि निभि नै सक्यो। अब हामी फेरि नयाँ परालको कुन्यु हाल्दैछौँ। Thank you so much, thank you.
Thank you so much सबैलाई एकदम।
सौगात गुरुदेवले पनि राम्रै कामहरू सिकाउनु भयो, म पनि नयाँ नयाँ छु होइन। दाइले पनि यसो देखेरै केही देखेरै दिनुभयो होला मलाई यो क्यारेक्टर। अनि राम्रैसँग काम गरेका छौँ। अब हेरौँ वैशाख 11 गते के हुन्छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु।
र यो माइक्रोफोन म किशोरजीलाई, ओके किशोर भण्डारी।
सबैजनालाई नमस्कार। सबैजना उपस्थित भइदिनु भयो, धन्यवाद। ट्रेलर हेर्नुभयो, मलाई त साँच्चै नै गुजबम नै आयो। पक्कै पनि राम्रो फिल्म बनेको छ। लक्ष्मण सुनारको काम असाध्यै तारिफयोग्य छ। यसमा मेरो भूमिका चाहिँ वैशाख 11 गते हेर्नुपर्छ भन्छु म, किनभने देखिसक्नुभयो होइन, भनिरहनु पर्ने जरुरी छैन। र पक्कै पनि यो टिमसित काम गर्न पाउँदा म त धेरै वर्षपछि, लगभग 6-7 वर्षपछि चलचित्र क्षेत्रमा फर्केको हो। म आफूले आफूलाई धेरै धन्यवाद दिन चाहन्छु मेरो साथी सुशीललाई, उसले सम्झियो। लक्ष्मणजीले पनि धेरै राम्रो कोअर्डिनेसन गराउनु, मैले त एक्टिङै बिर्सिसकेको रहेछ, उहाँले यति धेरै खराउनु भयो कि बल्ल मैले आफूलाई ओहो कलाकारिता छोडेर गयो भने चाहिँ गर्न नसकिने चिज रहेछ, यो चाहिँ निरन्तर गरिरहनु पर्ने रहेछ भनेर थाहा पाएँ। अब कन्टिन्यू गर्छु र पक्कै पनि यो फिल्म हामीले पढिरहेको कथा र देखिरहेको सिनेमाबाटै बनेको छ। पक्कै पनि अहिलेको समय सान्दर्भिक र पुरानो कथा अर्ग्यानिक चलचित्र बनेको छ। वैशाख 11 गते सबैजनालाई निम्तो गर्न चाहन्छु। धन्यवाद।
हजुर, मैले यता सौगातजीहरूलाई एकछिनपछि दिएँ भने म निर्देशकतर्फ लागेँ। अब यति प्रशंसा पाइरहनु भएको छ फिल्मको बारेमा, लक्ष्मण सुनारले नै अझ राम्रोसँग भन्नुहुन्छ, अझ बढी।
यहाँ उपस्थित सम्पूर्ण चलचित्रकर्मीहरू, आदरणीय दाईहरू सबैलाई स्वागत छ। अब मैले बोल्नुभन्दा नि अब टेलरले त बोलिसक्यो होइन, तपाईँहरूलाई केही छ भने क्वेसन्सहरू अब एकछिन पछिको सेसनमा हुन्छ होला। अब त्यस
ओके, उहाँलाई आफैलाई बोल्नु पनि म रेणुजीलाई दिन चाहन्छु माइक, प्लिज यता रेणुजीलाई दिउँ। ओके, फिल्मको बारेमा आफ्नो अनुभव कस्तो रह्यो?
नमस्ते सबैजनालाई। यो फिल्ममा काम गर्न, यो टिमसँग काम गर्न पाउँदा एकदमै खुसी छु। लक्ष्मण सर अनि हाम्रो सुशील सरलाई एकदम हृदयबाटै आभार व्यक्त गर्न चाहन्छु। के भन्नु?
हस्, धन्यवाद। अब सृजनाजीको लागि प्लिज माइक। Thank you.
सबैजनालाई नमस्कार। सबैजना आइदिनु भयो, त्यसको लागि धन्यवाद।
ओके, त्यति हो। हस्, ल प्रकाशजीलाई माइक आइपुगेको छ। मिठो बोल्ने मान्छे, राम्रो गाउने मान्छे, राम्रो अभिनय गर्ने मान्छे, हजुरबाट सुरु गरौँ। परालको आगो यति राम्रो काम देखिया छ, अरू थप दर्शकलाई हाम्रो सञ्चारकर्मीको माध्यमबाट केही भन्नु छ भने भन्नुहोस् प्लिज।
Thank you सचितजी। नमस्कार सबैजनालाई। कस्तो लाग्यो त हजुरहरूलाई ट्रेलर? राम्रो लाग्यो होला। यो नयाँ वर्षको सबैजनालाई शुभकामना। 2083 साल एकदमै राम्रो होस्, तपाईँ हाम्रो लागि पनि, चलचित्र क्षेत्रको लागि पनि, देशको लागि पनि र सबैलाई राम्रो होस्, यो कामना यहाँहरूमाझ टक्राउन चाहन्छु। र धेरै धेरै धन्यवाद छ आदरणीय लक्ष्मण सुनार सरलाई, यति राम्रो सिर्जनामा जोडिने एउटा यसको पात्र, एउटा अङ्ग हुने मौका मिल्यो। सुशील सरलाई धेरै धेरै धन्यवाद छ। Welcome back. धेरै वर्षपछि फिल्म बनाउँदै हुनुहुन्छ, उत्साहित पनि हुनुहुन्छ। एकदमै साँच्चीकै पोजिटिभ एनर्जी छ सुशील सरको चाहिँ, जहिले पनि हरेक कुरालाई चाहिँ हुन्छ खान्छ भन्ने उहाँको कन्फिडेन्सले गर्दा हामीलाई पनि काम गर्नलाई सजिलो हुन्छ जस्तो लाग्छ मलाई। र धेरै आदरणीय सौगात मल्ल दाईसँग मैले दाईलाई सेटमा एकदमै धेरै सताएको छु, धेरै कुरा सिक्ने, अघि हाम्रो ज्याक सरले भने जस्तै धेरै कुरा सिक्ने मौका मिल्यो दाईसँग। दाईलाई धेरै धन्यवाद छ। हामी सँगसँगै बस्थ्यौँ पनि, बसाइ पनि हाम्रो सँगै भएको भएर दाईको लाइफस्टाइल, दाईको नेचर, धेरै कुराले चाहिँ यो हुन त हामी एकदम को आर्टिस्टहरूको बारेमा बोल्दाखेरि ठिक्क पार्ने अथवा हो यस्तो भयो भन्ने राम्रो अनुभव मात्रै सुनाउने कुरा हुन्छ, तर साँच्चीकै मैले सौगत दाईको आफ्नो व्यक्तिगत जीवनशैलीबाट चाहिँ धेरै कुरा नै सिक्ने मौका पाएँ। उहाँको आफ्नै लाइफ हेरेर चाहिँ के कुरामा फोकस गर्ने, केमा नगर्ने भन्ने कुरा चाहिँ धेरै कुराहरू सिक्न मौका पाएँ। Thank you so much दाईलाई, र सताएको म माफी पनि जान्न चाहन्छु। सुहानाजीसँग स्क्रिन सेयर गर्ने मौका मिल्यो, एकदमै राम्रो अनुभव भयो। हामी धेरै उहाँको स्वभाव पनि एकदमै भनौँ न, उमेरले हामी अलिकति धेरै त होइन तर अलिकति फरक भए पनि उहाँको बुझाइ, उहाँको अन्डरस्ट्यान्डिङ लेभल, उहाँको संसारलाई हेर्ने, समाजलाई हेर्ने, व्यक्तिहरूलाई हेर्ने, उहाँको जुन दृष्टिकोणको आयामहरू छ त्यो साँच्चीकै अद्भुतै छ। साँच्चीकै राम्रो मान्छे हुनुहुन्छ सुहानाजी। र सँगसँगै उहाँ चाहिँ भन्न मिल्छ कि मिल्दैन, साइकोलोजीको डक्टर पनि भएको हुनाले उहाँले मलाई एक किसिमको थेरापीको काम पनि गर्नुभएको थियो। त्यो टाइममा चाहिँ धेरै कुरामा कन्सल्ट गरेर म मेरो लाइफको उतार चढावको बेलामा त्यो एउटा राम्रो पिरियड थियो मेरो लागि चाहिँ परालको आगो। Thank you so much सुहानाजी लगायत सबैजनालाई धन्यवाद। Thank you Srijana ma'am, सबैजनालाई thank you, नमस्ते। फेरि कुरा गरौँला फेरि। Thank you.
हस्, अब पालो सुहानाजीको। ओके, सौगातजी पहिला बोल्ने। ओके, उहाँलाई रेस्पेक्टफुल्ली चाहिँ सौगातजीलाई माइक्रोफोन दिनुभएको छ। सौगातजी प्लिज।
हजुर धन्यवाद। के कुराहरू भन्न पनि थियो,